हैन, यो पूर्वाग्रह र आग्रहको राजनीति होइन। यसमा दुईवटा पाटोमा म जवाफ दिन्छु। यो जुन तुलना गरिराखेको छ नि गठबन्धनका नेतृत्वहरूले गत वर्षको घटना र यसको पालो पैँचो हो, बदला लिइराखेको छ भनेको त्यो बौद्धिक दरिद्रता हो, उहाँहरूको अलि सङ्कुचित सोच हो। किनकि त्यो र यो मुद्दा कम्पेयर गर्नै मिल्दैन। यो राज्य व्यवस्थामा रहेर गरेको अख्तियार दुरुपयोग हो। रवि लामिछानेको मुद्दा उहाँ राजनीतिक रूपमा सक्रिय हुनुभन्दा अगाडिको मुद्दा थियो, राजनीतिक अख्तियार दुरुपयोग गरेको मुद्दा थिएन, त्यो उहाँको व्यवसायसँग सम्बन्धित मुद्दा थियो। जुन अर्को कुरा तपाईहरूले एउटा कुरा बुझ्नु के पर्छ भने उहाँको त्यो बेलाको चर्चा नेपाली कङ्ग्रेस लगायत अरू दलले गर्दै गर्दा हैन कुनै पनि ठाउँमा किटानी जाहेरी थिएन र संसदीय छानबिन समितिले प्रतिवेदन लिएर आइसकेपछि बल्ल जाहेरी परेको हो, तर त्यो समिति बनाउनको लागि थियो हैन। त्यो एउटा कुरा। र अर्को तेस्रो एङ्गल हामीले सम्झिनु पर्ने, त्यो बेला उहाँहरूको एकैछिन तपाईँहरूले अर्को सम्झिनु पर्ने कुरा के हो भने लास्ट इयर उहाँहरूको डिमान्ड के थियो, प्रधानमन्त्री आएर बोल्नुपर्छ, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीले आएर बोल्नुपर्छ भनेर माग राख्नु भएको थियो।
किटानी जाहेरीमा त मिलेन हजुर यो विषय।
हामीले पनि त्यही माग त राखेको, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ भने। भुटानी शरणार्थीको काण्ड भयो, गृहमन्त्रीज्यू आउनुभयो, उहाँले त यसको छानबिन गर्नुहोला भनेर हाम्रो आशय थियो, हाम्रो अपेक्षा थियो, तर उहाँ त फाइलहरू बन्द गर्न आउनुभयो। त्यो फाइलहरू बन्द गर्न आउनुभयो र यस्तै यस्तै अब दुई चारजना भनेर अस्ति अघि भर्खर नेकपा एमालेको प्रमुख सचेतकले दुई चारजनाले यस्तो गर्दैमा भने यो दुई चारजना हो, हेर्नुहोस् त, 7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो, 7 लाख। अनि तपाईँहरूले अर्को कुरा सम्झिनु भएको छ, अस्ति भर्खर लेख्नु भएको अमित ढकालको आर्टिकलमा एउटा उहाँले दृष्टान्त देखाउनु भएको छ, स्याङ्जातिरको एकजना महिला जो फर्किँदै गर्दा उहाँको नाम अर्कै तर पासपोर्टमा बिमला केसी भनेर देखियो, त्यो देखिएको भिजिट भिसामा परेको व्यक्ति त्यतिको कारणले उहाँले बल्ल तल्ल बचाएर लिएर आएको 3 लाख रुपियाँ प्रहरीले लुटेर गङ्गबुको एउटा लजमा गएर रातभरि बलात्कार गरेर, अनि हाम्रो महोत्तरीको अस्ति भर्खर एकजना मण्डल भाइ मरेर बाकसमा आउनुभयो, भिजिट भिसामा जानुभएको रहेछ 5 लाख रुपियाँ तिरेर। यो हुन दिइराख्ने हामी, यो भइराखोस् त्यसो भए होइन, यो भइराखे, यो गर्दै गर्दा हामी यो तथ्याङ्कहरूलाई नजरअन्दाज गरिदिउँ भन्ने हो एउटा कुरा।
माननीय तपाईँले त्यो 7 वर्ष भन्दै गर्दाखेरि नि
अर्को कुरा म टुङ्ग्याउँदैछु यसमा। अर्को कुरा अहिलेको जुन कन्स्टिट्युसनल प्रोसेस, संवैधानिक प्रक्रिया अनुसार भोलि हाम्रो के छ, बजेट छ, हामी बजेटलाई व्यवधान गर्दैनौँ, त्यसमा डिस्टर्बेन्स गर्ने हाम्रो कुनै आशय छैन। त्यति सुझबुझपूर्ण राजनीति हामी गर्छौँ होइन। यसमा आशंका उहाँहरूले जुन अब बजेट व्यवधान गर्ला, यो गर्ला, ऊ गर्ला भनेर त्यसलाई नबेचे हुन्छ। त्यति कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्ने पोलिटिकल प्र्याक्टिस हामीसँग छ र यो भनेको हामीले अहिले उठाइराखेको राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा हो र यो छानबिन हुनुपर्छ भनेर एउटा सुशासनको माग हो। तर यो माग गर्दै गर्दा हामी कन्स्टिट्युसनल प्रोसेसलाई चाहिँ डिस्टर्ब गर्दैनौँ।
माननीयज्यू।
गृहमन्त्री माथि प्रश्न उठेकोले गर्दा गृहमन्त्रीले जवाफ दिने होइन। मैले हिजो पनि तपाईँहरूको अगाडि आएर निवेदन गरेको थिएँ, कुनै परिवारको सदस्यमा प्रश्न उठेपछि त्यही सदस्यले जवाफ दिँदैन, त्यसको जिम्मेवारी उसको अभिभावकले आएर लिन्छ कि मेरो परिवारमा कोही एकजना बदमास निक्लियो, उसमा प्रश्न उठ्यो, यसमा चाहिँ म निष्पक्ष छानबिन गर्छु र यसमा चाहिँ सबै कानुन सम्मत प्रक्रिया हुन्छ भनेर म आश्वासन दिन्छु भनेर त अभिभावकले जिम्मा लिइदिनु पर्यो नि, होइन?
पिएमले जवाफ दिनु पर्यो, प्रधानमन्त्री बाहेक अरूको जवाफ सुन्दैन प्रतिपक्ष।
प्रधानमन्त्रीले जवाफ दिनु पर्यो भन्ने हो होइन? र यो कुरा चाहिँ तिमीहरूले माग राख्न पाउँदैनौ भनेर उहाँहरूले भन्न पाउनुहुन्न, किनकि गत वर्ष उहाँहरूको माग प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने नै थियो होइन? त्यसैले गर्दा उहाँहरूले त्यो गर्नुभयो, हामीले गर्न पाउँदैनौँ भनेर चाहिँ उहाँहरूले अहिले जे जे गर्नुभएको थियो त्यही रिपिट गर्न खोजे पनि होइन। हामीले भन्यौँ नि, भोलि राजनीतिक रूपमा संवैधानिक प्रक्रिया हो बजेट, त्यसलाई हामी रोक्दैनौँ, त्यति राजनीतिक सुझबुझ हामी देखाउँछौँ।